OTVNepal.com को अर्को एउटा विशेष श्रृङ्खलामा हामी उपस्थित भएका छौँ र आजको ओटिभी विशेष पनि विशेष हुनेछ, किनभने जुन अनुहार तपाईँले स्क्रिनमा देखिसक्नु भएको छ त्यस कारणले पनि लक काटिसक्नु भएको छ र पछिल्लो समय नेपालको राजनीतिमा नै एक खालको तरङ्ग ल्याउन सफल व्यक्तित्व आज हामीसँग हुनुहुन्छ। जनमुक्ति सेना पूर्व बहिर्गमित जनमुक्ति सेनाका अध्यक्ष र तत्कालीन माओवादीले गरेको जनयुद्धमा बाल सेनाको रूपमा प्रयोग गरेका व्यक्तित्व लेनिन विष्ट आज हामीसँगको विशेष कुराकानीमा हुनुहुन्छ। लेनिनजी, यहाँलाई स्वागत छ।
हजुर नमस्ते।
केही समय अगाडि हामीले यही स्टुडियोबाट कुराकानी गरेका थियौँ र त्यतिखेर तपाईँले एउटा वार्निङ दिनुभएको थियो, 3 महिनाको वार्निङ थियो। अहिलेका सत्तारूढ पार्टीका अध्यक्ष जो चाहिँ तत्कालीन जनयुद्धको सुप्रिम कमान्डर हुनुहुन्थ्यो र त्यसको भोल्युम चाहिँ अहिले यति धेरै बढिरहेको छ कि स्वयं प्रचण्डले पनि त्यो एउटा त्रास भनौँ या तपाईँहरूलाई कम आँक्ने खालको एउटा अभिव्यक्ति दिनुभयो, त्यसलाई कसरी हेर्नु भएको छ? त्यहाँबाट कुराकानी सुरुवात गरौँ।
पहिलो कुरा त अब एउटा पीडित कार्यकर्ताहरूले चाहिँ आफ्ना कुराहरू राख्नु स्वाभाविक कुरा हो। यदि सच्चा कार्यकर्ता एउटा पीडित भयो भने त्यो कुन हदसम्म जान सक्छ भन्नेको कल्पना अहिलेको नेतृत्वले गर्न सकेको स्थिति छैन। जसरी चाहिँ यसलाई ख्याल ठट्टा जस्तो गर्ने होइन, मजाकमा उडाउने उहाँहरूले जुन गर्नुभयो नि, त्यसले चाहिँ उहाँहरू आफैलाई ब्याकफायर भएको त अनुभूति उहाँहरूले गर्नुभयो जस्तो लाग्छ। जसरी हामीले भन्यौँ कि यदि नेपाल सरकार र यहाँका तत्कालीन राजनीतिक दल गम्भीर भएनन् भने यो मुद्दा हामी अन्तर्राष्ट्रिय अदालत हेगसम्म लान तयार छौँ, हामी सक्षम छौँ त्यो स्थितिमा। तर पनि हाम्रो अन्तिम प्रयास के हुन्छ भने हामी यहीँ छलफल गरेर यहीँ टुङ्ग्यौँ भन्ने हो। जसै उहाँको अभिव्यक्तिले एउटा के देखाउँछ भने कमसेकम त्यो जुन युद्धमा एउटा जघन्य प्रकारका अपराधहरू, युद्ध अपराधहरू भए त्यसबाट थोरै डराएको हो कि जस्तो मनस्थिति
तर सुन्नु न लेनिनजी, तर उहाँको दाबी चाहिँ के हो भने म युद्धको अथवा हिंसाको पक्ष पोषण गर्ने मान्छे होइन, मैले त त्यो बाटो छोडेर कम्तीमा शान्तिपूर्ण मूलधारमा आएँ। विश्वलाई मैले त हिंसा सिकाएको होइन नि, मैले त शान्तिको पाठ सिकाएको छु। तपाईँले हेग लगिदिनु भयो भने त उहाँले एउटा त्यसलाई चाहिँ एउटा प्लेटफर्मको रूपमा प्रयोग गरेर उल्टै विश्वको हिरो बनेर निक्लिन्छु भन्ने अभिव्यक्ति दिनुभएको छ नि त। किन त्यो पाटोबाट पनि त सोच्न सक्यो नि होइन? उहाँले हिंसालाई प्रश्रय गर्छु भनेको भए त अहिले पनि देश द्वन्द्वमा हुन्थ्यो होला, तपाईँहरू जस्ता अरू धेरै बाल सैनिकहरूले बन्दुक बोकिरहेका हुन्थ्यो होला।
होइन। एउटा
उहाँले त्यो बाटो छोडेर शान्तिपूर्ण मूलधारमा आएर एउटा म्यासेज त दिनुभएको नि।
होइन, पहिलो कुरा त अब त्यसको औचित्य पुष्टि गर्नु पर्यो भन्न खोजेको होइन। कसैको लहरमा लाएर चाहिँ हिंसा गरिदिने अनि कसैलाई मन लाग्यो भने चाहिँ शान्ति प्रक्रियामा आएर ल मैले चाहिँ यत्रो जोगाएँ नि भन्ने गर्नुभन्दा त्यसको मुख्य जड के हो त, हामीले त्यता पनि विश्लेषण गर्नुपर्छ जस्तो लाग्छ। आज अब कोही मान्छे चाहिँ भटाभट चाहिँ अब क्राइम गर्ने अनि होइन यो चाहिँ राजनीतिक उद्देश्यको लागि थियो भनेर चाहिँ भन्यो भने अब त्यसमा हाम्रो कानुन, हाम्रो ह्युमन राइट छ कि छैन भन्ने कुरा त्यताबाट नि विश्लेषण गर्नुपर्छ जस्तो लाग्छ। हो ठिक हो, एकदम राम्रो काम भयो के भने बृहत शान्ति सम्झौता गरेर चाहिँ शान्तिपूर्ण अवतरण जुन राजनीतिक उद्देश्य प्राप्तिको लागि एउटा गर्यो, तर त्यो राजनीतिक उद्देश्य प्राप्ति गर्नको लागि लडेका चाहिँ लाखौँ कार्यकर्ताको स्थिति के भयो त होइन? त्यो शहीद परिवारको स्थिति के भयो, त्यो घाइतेको अवस्था के भयो, त्यो बेपत्ता परिवारको स्थिति के भयो? हामी जस्तो बालबालिका जो युद्धमा चाहिँ जानेर नजानेर गयो, अहिलेको अवस्था कस्तो छ त होइन? उहाँले भनिदियो भने चाहिँ सबैले ताली बजाउँदाखेरि चाहिँ अब हुने होइन, आफ्नो जीवनै बर्बाद भएको छ, देशको जीवनै बर्बाद भएको छ, अस्तित्व नै समाप्त हुने स्थिति छ होइन भने चाहिँ अब उहाँले शान्ति प्रक्रिया ल्याइदिएकै भरमा चाहिँ ताली बजाउने स्थिति छ त।
यस्तो प्रचण्डले त्यो अभिव्यक्ति दिँदै गर्दाखेरि तपाईँहरू जुन मुभमेन्टमा लागिरहनु भएको छ, हुन त तपाईँले पटक पटक भनिरहनु भएको छ कि मेरो उद्देश्य प्रचण्डलाई हेग लैजाने होइन, हामी यहीँ नै शान्तिपूर्ण समाधान चाहन्छौँ, हाम्रो माग सम्बोधन भएको हेर्न चाहन्छौँ। यदि त्यसलाई आलटाल गरेर उहाँले यही खालको रवैया गर्नुहुन्छ भने हामीले त्यो विकल्पमा पनि जानुपर्छ भन्ने भयो। र उहाँको अभिव्यक्तिले त तिमीहरू जे सक्छौ गर, म चाहिँ आफ्नो स्ट्यान्डमा छु भन्ने एउटा साङ्केतिक मिनिङ त लाग्यो नि होइन? के उहाँको अभिव्यक्तिमाथि तपाईँको टिप्पणी के छ?
यो चाहिँ एउटा इन्टरनेसनल कम्युनिटी जसले ह्युमन राइटको कुरा गरेको छ उहाँहरूलाई च्यालेन्ज हो यो, हामीलाई भन्दा पनि। जसरी उहाँहरू ह्युमन राइटको कुरा गर्नुहुन्छ होइन, चाहिँ द्वन्द्व हिंसालाई चाहिँ निरुत्साहित गर्नको लागि काम गर्नुहुन्छ, उहाँहरूलाई एउटा च्यालेन्ज हो। अर्को कुरा चाहिँ उहाँलाई त्यो भन्ने आँट कसरी आयो भन्दा जसरी पीडकलाई चाहिँ अमेरिकाले च्याप्यो नि, पछिल्लो चरण उहाँ अमेरिका जानुभयो, एउटा हिसाबले हेर्ने हो भने उहाँ पीडक हो, अमेरिकाले चाहिँ पीडकलाई चाहिँ प्रोत्साहन दिएर पीडितलाई चाहिँ दुःख दिइरहेको स्थिति देखियो कि अहिले आएर होइन। ह्युमन राइटको कुरा गर्ने अमेरिका होइन,
भनेको सिनमा प्रचण्ड र लेनिन विष्ट छ, तर अनसिनमा अमेरिका र युरोप बिचको पनि वार हो यो। किनभने त तपाईँलाई त
होइन यो देखिन्छ कस्तो नि, अमेरिका ह्युमन राइटको कुरा गर्ने तर पीडकहरूलाई चाहिँ प्रश्रय पोषण गरेर चाहिँ जसरी एउटा भ्रमणको निम्ता दिएर नो अब्जेक्सन लेटर शुद्ध दिएर चाहिँ बोलायो, यसले के देखाउँछ भन्दा पीडकहरूको मनोवृत्ति चाहिँ बढेको छ होइन। जसरी चाहिँ उहाँहरूलाई जवाबदेही बनाउनु पर्ने होइन, जसरी जिम्मेवारी बनाउनु पर्ने, हामीले जेलै हाल्ने भन्न खोजेको होइन, तर जवाबदेही त हुनु पऱ्यो नि, जिम्मेवारी त वहन गर्नु पऱ्यो नि, त्यसको औचित्य त पुष्टि गर्नु पऱ्यो नि, जसरी गर्यो नि। अहिले पछिल्लो चरणको यो मोटामोटी ट्रान्जिसनल जस्टिसको त्यो पेरिफेरीमा हामीले मूल्याङ्कन गर्ने हो भने यसमा अमेरिकाले पीडकहरूलाई साथ दिएर चाहिँ यहाँ चाहिँ पीडितलाई झन् पीडित बनाउने खेल खेलिरहेको हो कि भन्ने चाहिँ हाम्रो आशंका हो। र यसमा चाहिँ सबै अन्तर्राष्ट्रिय समुदाय चाहिँ अलिक गम्भीर हुनुपर्ने आवश्यकता छ र नेपालकै चाहिँ सोसल एक्टिभिस्ट नागरिक समाजहरूले पनि यसमा चाहिँ गम्भीर हुन आवश्यक छ।
ऊ त अब अर्को विषय त तपाईँहरूको अभियानमाथि एक खालको सङ्कुचन र एउटा प्रश्नवाचक चिन्ह त खडा भयो नि।
हामी त गम्भीर छौँ, हामी पीडितहरू त
उहाँले जुन ढङ्गले अलिकति यसलाई कमजोर र जुन एउटा सस्तो ढङ्गले लिएर अभिव्यक्ति दिनुभएको छ, रियाक्ट गर्नुभएको छ, यसले तपाईँलाई थप चुनौती भएको छ कि अझै थप कन्फिडेन्ट डेभलप भएको छ त्यो पछाडि? किनभने एउटा नेसनल मिडियामा पनि यो खालको कभरेजहरू र अहिले यो चाहिँ एउटा मुख्य बहसको रूपमा यो विषय अगाडि बढिरहेको छ, के भएको छ यसले चाहिँ तपाईँहरूलाई फाइदा?
होइन। मैले त अलिकति आफूलाई जिम्मेवारी वहन गरेको महसुस गरेको छु। ममा चाहिँ जिम्मेवारी बढेको जस्तो महसुस गरेको छु। किन भन्दा उहाँहरूलाई यदि त्यो कुराको डर थिएन, यदि त्यो कुराको चाहिँ वास्ता थिएन भने बोल्नुपर्ने आवश्यकता थिएन। उहाँले त्यो भनेर चाहिँ अरू केही मान्छेहरू जो वरिपरि घुम्ने, जो सत्ताका दोहन गर्ने मान्छेहरूको अलिकति सपोर्ट पाइन्छ कि भन्ने हिसाबले त्यो चाहिँ वक्तव्य आएको हो होइन। हामीले मोटामोटी हेर्दाखेरि अहिले त्यो वक्तव्य पछाडिको उहाँको अवस्था र पब्लिकले रियाक्ट गर्ने अवस्था कस्तो छ, अनि यहाँको सिभिल सोसाइटी, यहाँको लयरहरूले होइन, जसले चाहिँ भिक्टिमको न्यायको लागि लड्नु भयो भने उहाँले रियाक्ट गर्ने अवस्था त छताछुल्ल छ नि। सामाजिक मिडिया मार्फत होइन, विभिन्न छलफल मार्फत पनि देखिएको छ कि यो कति औचित्यहीन कुरा गर्नुभयो, जबकि उहाँ एउटा अभिभावक राजनेता भन्नुहुन्छ होइन, उहाँहरूले यो प्रक्रियालाई अगाडि बढाएर टुङ्गाउनु पर्ने, पीडितहरूको न्यायको लागि झन् उहाँहरू लड्नुपर्ने भन्न चाहिँ हामी सबै जनजाति दलित लगायत सबैको अधिकारको लागि लडेको भन्ने होइन। जब उहाँहरूले अधिकार मागिदिनुहुन्छ अनि यस्ता खालको वक्तव्य आउनुलाई चाहिँ उहाँहरू त्यो हात्तीको देखाउने दाँत एउटा, खाने दाँत अर्को भनेको जस्तो भन्न चाहिँ भनिदिने, अर्काको अधिकार लड्यो भने, तर अपर्च्युनिटी आयो भने आफ्नै परिवारभन्दा बाहिर सीमित जान नदिने होइन, त्यसलाई चाहिँ आफ्नै पेरिफेरीमा आफ्ना वरिपरिका मान्छेहरू मा चाहिँ सीमित गर्ने, आफ्ना चम्चे झोलेहरूलाई त्यस्ता खालकालाई गतिविधि गर्नेको लागि चाहिँ संरक्षण गर्ने, तर जो वास्तविक चाहिँ न्यायको लागि लड्यो, जो वास्तविक कार्यकर्ता हो, जसले चाहिँ अहिले आवाजहरू उठाइरहेको छ नि, त्यसलाई चाहिँ आरोपहरू लगाइदिने, खिल्ली उडाइदिने हो। यसले चाहिँ पीडितलाई मात्र होइन, यो अन्तर्राष्ट्रिय समुदायलाई पनि एउटा च्यालेन्ज गरेको छ र नेपालको नागरिक समाजलाई पनि यसले च्यालेन्ज गरेको छ। अब उहाँहरूको पालो हो यसको रियाक्ट कसरी आउँछ भन्ने कुरा
जस्तो अब तपाईँले हुन त आफ्नो समुदायको प्रतिनिधित्व गरिरहनु भएको छ, जसले चाहिँ बालबालिका हुँदैखेरि बन्दुक बोक्नु पर्यो काखमा। सँगै अब यो द्वन्द्वकालीन विषय अगाडि बढ्दै जाँदा त बालबालिकाको मात्र विषय नहोला, राजनीतिक तर्फबाट पनि धेरै खालको गैर न्यायिक हत्या त्यतिर भएको छन्। हेग्ने पुर्याइसके पछाडि त विद्रोही पक्ष मात्र होइन, सत्ता पक्षको जसले नेतृत्व गरिरहेको छ, खास गरी तत्कालीन नेतृत्व शेरबहादुर देउवामाथि पनि प्रश्नहरू खडा भइरहेछन्। तपाईँले मुद्दै हाल्ने परिस्थिति इनकेस आयो भने प्रचण्डलाई मात्र हाल्नुहुन्छ कि देउवालाई पनि लानुहुन्छ सँगै?
होइन। यस्तो हाम्रो मुख्य नेतृत्व प्रचण्ड र बाबुराम हुन् होइन।
प्रचण्ड र बाबुराम मुख्य टार्गेटमा।
बाबुराम हाम्रो नेतृत्व उहाँ भएको कारणले जवाबदेही उहाँहरू हुनुपर्छ हाम्रो मुद्दाको सन्दर्भमा। हामीले त हाम्रो मुद्दाको कुरा गरिरहेछौँ अहिले होइन। अनि भविष्यमा चाहिँ कुनै पनि राजनैतिक हिंसामा चाहिँ बालबालिकाको प्रयोग नहोस् भन्नको लागि हामीले त्यो कुरा गरिरहेका छौँ भने त्यसको ग्यारेन्टीको लागि पनि उहाँहरू बढी जिम्मेवार हुनुपर्छ। यदि आज चाहिँ यस्ता कुरालाई चाहिँ निरुत्साहित गर्ने र उहाँहरूको कुरालाई ख्यालठट्टाको रूपमा मात्र लिएर चाहिँ अब जसले ह्युमन राइटको कुरा गरिरहनु भएको छ, जसले काम गरिरहनु भएको छ, उहाँहरूले चासो देखाउनु भएन भने यो चाहिँ भविष्यका बालबालिकाको लागि ठुलो घात हुन्छ। हो, यो कर्तव्य उहाँहरूको पनि हो कि बोल्नुपर्छ।
त्यस कारणले पहिलो नम्बरमा शेरबहादुर देउवा भन्दा पनि प्रचण्ड र बाबुराम भट्टराईलाई मुद्दा हाल्नुहुन्छ भनौँ न, एक लान पनि स्थिति आयो भने होइन।
बाबुराम जिम्मेवारी हुनुपर्छ, जिम्मेवारी होइन। त्यो स्थिति आयो भने उहाँहरू स्वतः रूपमा हाम्रो नेतृत्व हो, हामी त हाम्रो नेतृत्वसँग प्रश्न सोध्ने हो नि त।
जस्तो अहिले पनि विभिन्न खालका द्वन्द्वका बाछिट्टाहरू देख्न थालेका छन्, जस्तो विप्लवले फेरि पनि बन्दुक बोक्छु भनेर एक खालको गतिविधि अगाडि बढाइरहनु भएको छ, त्यो खालको पनि एउटा सन्तास छ र त्यही पृष्ठभूमिमा हिजो त्यो खालको एउटा द्वन्द्वलाई नजिकबाट देखेर भोगेर आएको एउटा भुक्तभोगीको हिसाबमा फेरि पनि त बालबालिकाहरू प्रयोग हुन सक्छन् र विप्लव स्वयं पनि त्यतिखेरको पनि एकजना हिस्सेदार भएको कारणले जोडिनुहुन्छ उहाँ यो विषयमा?
होइन, हाम्रो आग्रह चाहिँ अब जस्तै उहाँले मुभमेन्ट सञ्चालन गर्नु खोज्नु भएको छ, त्यहाँ बालबालिकाको प्रयोग गर्नु हुँदैन, नगर्नुहोस् भन्ने हाम्रो आग्रह हो। अब त्यो पछाडि के हुन्छ भन्ने त उहाँले जान्ने कुरा हो, किनभने उहाँ ठुलो नेता पनि हो होइन, हाम्रो पूर्व नेता कमान्डर, उहाँलाई यो सबै कुराको ज्ञान छ। अब जोडिने भन्दा उहाँ हाम्रो कमान्डर हो, स्वतः रूपमा त्यो दायित्वबोध चाहिँ उहाँमा पनि हुनुपर्छ। मैले अघि भने त्योभन्दा बढी प्रचण्ड बाबुराममा हुनुपर्छ।
हजुर, जस्तो तपाईँले हिजो मात्रै नेपाल स्थित युएनको कार्यालयमा पनि गएर ज्ञापन पत्र बुझाउनु भएको छ, सायद नेपाल स्थित प्रमुखसँग या प्रतिनिधिसँग तपाईँहरूको भेटघाट भएको छ, सायद प्रचण्ड अभिव्यक्तिको रियाक्सन हो त्यो।
पक्कै पनि अब उहाँहरू चाहिँ जवाबदेही हुनुपर्छ, उहाँहरूले नि बोल्नुपर्छ यो विषयमा, किनभने ह्युमन राइटको काम गर्ने होइन, एउटा जनताको न्यायको लागि, पीडितको न्यायको लागि भन्ने र अब चुप लाएर बस्नुभयो भने त त्यसमा प्रश्न आउँछ नि त। अनि अर्को कुरा हामी त उहाँहरूकै भेरिफिकेसनबाट निस्केको एउटा समूह हो होइन, यसमा चाहिँ बढी जिम्मेवारी युएन हुनुपर्छ भन्ने हिसाबमा हाम्रो छलफल भयो त्यहाँ।
र अर्को कुरा लेनिनजी, व्यक्तिगत रूपमा तपाईँमा चाहिँ के आरोप लागिरहेछ भने लेनिन विष्ट आफै चाहिँ माओवादी द्वन्द्वमा प्रयोग भएको बालक होइन भन्ने आरोप पनि गाईगुई त्यो लागिरहेछ। भन्नुहोस् न, तपाईँ कति वर्ष चाहिँ त्यो द्वन्द्वमा लाग्नुभयो? तपाईँ चाहिँ खालि यो शान्ति प्रक्रिया सुरुवात भइसके पछाडि त्यो शिविरमा मात्र बसेको र कोही कसैले प्रयोग गरेर उचालेर अहिले चाहिँ यो खालको गतिविधि गरिरहनु भएको भन्ने एउटा आरोप तपाईँलाई छ।
हो, यही कुरा चाहिँ अब पछिल्लो चरण उहाँहरूले आरोप लगाउनु भयो र आफैले पनि एउटा हाम्रा कमान्डरहरूलाई पठाएर चाहिँ मेरो गाउँमा गएर चाहिँ म पढेको स्कुल, म जन्मेको चाहिँ क्षेत्रमा होइन, वडामा गएर त्यो डकुमेन्टहरू सबै कलेक्सन गरेर ल्याउनु भएको छ होइन।
प्रश्न पार गर्दैछ हजुर।
मेरो आग्रह छ यो कुरा सार्वजनिक गरिदिनुहोस्। पहिलो कुरा त उहाँहरूलाई सबैलाई थाहा छ म के कस्तो भन्ने कुरा होइन। यस्तो खालको आरोप लगाइदियो भने चाहिँ यो मुद्दालाई चाहिँ कमजोर पार्न सकिन्छ भन्ने उहाँहरूको आङ्कलन हो होइन। आउनुहोस् होइन सर।
कति सालबाट तपाईँले बन्दुक बोक्नु भएको?
अनि मैले भने 59 सालबाट चाहिँ गएको हो होइन। हामी 3 वर्ष त्यत्तिकै बस्यौँ एउटा चाहिँ भूमिगत कालमा र 4 वर्ष क्यान्टोनमेन्टमा बस्यौँ भनेर चाहिँ भनिरहेछ। अब अर्को कुरा चाहिँ होइन, अर्को कुरा त युएन आफैले चाहिँ भेरिफिकेसन गरेको छ होइन, अनि कसले के गर्यो भन्ने त्यो ठुलो कुरा पनि होइन जस्तो लाग्छ होइन।
भनेको मध्य द्वन्द्व चलिरहेकै बेलामा 3 वर्ष चाहिँ गर्नुभयो।
तपाईँ युएनलाई बोलाउने, भेरिफिकेसन गराउने अनि आरोप लाउन पाइन्छ कि त्यो प्रक्रिया नै गलत थियो भनेर चाहिँ भन्नुहोस् होइन। त्यहाँभित्र भएको भ्रष्टाचारको कुरा पनि उठ्छ भन्ने हिसाबले यो कुरालाई चाहिँ मिनिमाइज गर्न खोज्नु भएको होला। सायद त्यो भ्रष्टाचारको कुरा पनि आउँछ, किन अख्तियारमा चाहिँ त्यो फाइल छ। अहिले पो अख्तियारका मान्छे राजनीतिक दलका नियुक्ति लिएर चाहिँ त्यो फाइललाई रोकिरहेका होलान् होइन। त्यहाँका आयुक्तहरू आफै भ्रष्टाचारमा चाहिँ आरोपित भएर चाहिँ यो कुराहरू नभएका होला। कुनै दिन त सच्चा मान्छे पुग्ला नि त त्यो आयोगमा पनि, त्यो दिन त त्यो फाइल पल्टिन्छ नि। हामी त्यो दिनको प्रतीक्षामा छौँ
शिविरमा भएको भ्रष्टाचारहरूबारे त्यसको गाईगुई या त्यसको केही सङ्केत छ तपाईँलाई?
होइन। त्यो भ्रष्टाचार भएको त सबैलाई थाहा छ नि, कसले गरेको भन्ने नै थाहा छ। अब उहाँ होइन, उहाँहरू चाहिँ अब आफै सत्तामा हुनुहुन्छ होइन।
आज भनिदिनुहोस् न, खुलासा गरिदिनुहोस् न।
अब यो सबै जोडिँदा त प्रचण्डसँगै पुग्छ होइन। यो अहिले चाहिँ त्यो
र कतिपय अवस्थामा जो जस्तो राजनीतिक वृत्तमा चलेको बहस चाहिँ के भने त्यही शिविरमा भएको भ्रष्टाचार जति थियो त्यो चाहिँ प्रचण्ड एक्लै नै खाएको भएर चाहिँ पार्टी फुटेको, बाबुराम पनि छुटेको, वैद्य पनि छुटेको भन्ने टाइपका कुराहरू पनि छन् क्या।
होइन त्यसलाई चाहिँ अब हाम्रो बोगटी आयोग पनि बन्यो होइन, त्यो त सार्वजनिक गर्नुपर्ने।
त्यो भोल्युममा एकदमै त्यस्तो होला।
अनि अर्को हाम्रो चाहिँ अमिक शेरचन आयोग पनि बन्यो, शेरचन आयोग, त्यो सार्वजनिक उहाँहरूले सार्वजनिक गर्नुहोस् न, हाम्रो आग्रह होइन। उहाँहरूलाई हामी आरोप लाउन चाहँदैनौँ कि सधैँभरि उहाँहरूले गरेको भने आरोप लगाएर क्लिन भएर बस्नुहोस् होइन, पुष्टि गरिदिनुहोस् होइन।
हजुर।
कमसेकम अख्तियारलाई काम गर्ने मौका दिइदिनुहोस्, छानबिन गर होइन भन्ने कुरा। आफू चोखो छ भने त किन डराउने? म भनिरहेको छु नि त, मलाई चाहिँ उहाँहरूले आरोप लगाउनुहुन्छ कहिले के कहिले के भन्नुहुन्छ, मसँग छानबिन गरिदिनुहोस्। तपाईँहरूसँग राज्य छ होइन, सुरक्षा निकाय छ, अनुसन्धान आयोग छ होइन, अनुसन्धान निकायहरू छ, छानबिन गरेर गर्नुहोस् न, आरोप नलगाउनुहोस्, प्रक्रियामा अगाडि बढ्नुहोस्। कि तपाईँहरूलाई प्रक्रियामा अगाडि बढाउनु तपाईँहरू भन्नुहोस्, अरूले प्रक्रिया अगाडि बढाउँछ। त्यो भएपछि त तपाईँहरूले के गर्नु भएको होइन भन्ने त त्यो प्रक्रियाले पुष्टि गर्छ नि। आयोगहरूका प्रतिवेदन चाहिँ सार्वजनिक नगर्ने होइन, अनि अख्तियारको फाइल पनि रोकेर राख्ने होइन। अब अस्ति भर्खर के सुन्यो भन्दा अख्तियारकै आयुक्तहरूले हामीले त राजनीतिक दलका नेताहरूको चाहिँ फाइल सुरु गऱ्यौँ भने त हाम्रो जागिरै जान्छ भनेर यस्ता खालको अभिव्यक्ति आयो नि त। यसले के देखाउँछ भन्दा नेपालको सबै आयोग होइन, कन्स्टिट्युसनहरूमा चाहिँ राजनीतिक दलको प्रभाव छ। त्यहाँका दलले चाहिँ आफ्ना कार्यकर्ताहरू भर्ती गरेका छन् जसले मुख्य नेतृत्वहरूलाई जोगाइरहेको अवस्था छ। हो, यसले चाहिँ के यो नेपाल भनेको चाहिँ खालि मुठी भएर एउटा नेताहरूको मात्र हो कि सारा 3 करोड नेपाली जनताको हो त? भन्न चाहिँ जनताको अधिकारको लागि भन्ने, जनताले कहाँ अधिकार पायो, जनताले कहाँ बोल्न पायो?
जस्तो सँगै तपाईँले पछिल्लो समय चाहिँ प्रचण्डलाई दबाब दिन एक खालको क्याम्पेनिङ गरिरहनु भएको छ र अर्को पाटो चाहिँ जो जो मान्छेलाई चाहिँ प्रचण्डले मन पराउनुहुन्न अथवा प्रचण्ड जसलाई मन पर्दैन ती मान्छेहरूसँगको उठबस चाहिँ बाक्लो बनाउनु भएको छ। उदाहरणको लागि सायद केही समय अगाडि मात्रै तपाईँले रक्षा मन्त्री ईश्वर पोखरेलसँग बस्नुभयो र त्यो तस्बिर बाहिर आएको छ जहाँ चाहिँ एकदमै अट्टहास हाँसोसहितको मुस्कान चाहिँ देख्न सकिन्छ तपाईँहरू स्वयं ईश्वर पोखरेलको। र सायद प्रचण्डलाई साह्रै मन नपर्ने पात्रमध्येका एकजना हुनुहुन्छ होला रुक्माङ्गद कटेल, उहाँ लगायतसँग तपाईँले भेटभाट गरिरहनु भएको छ। यसको मिनिङ चाहिँ के हो भने के बुझाउन चाहनुहुन्छ यसको मार्फतबाट तपाईँ प्रचण्डलाई?
यस्तो हो, अब कसैलाई मनपर्छ मन पर्दैन भन्नेले होइन मनपर्छ मन पर्दैन भन्ने कुरा होइन, उहाँहरू पनि एउटा स्टेक होल्डर हो होइन, यसमा इन्भल्भ हुनुपर्छ।
किनभने छानी छानी मान्छे भेट्नुभएको भएर मात्रै मैले।
उहाँहरूको पनि आफ्नो चाहिँ दायित्व छ कि नेपालमा चाहिँ शान्ति ल्याउनको लागि भूमिका खेल्न सक्ने होइन। अब त्यो भएर चाहिँ भेट्ने, मैले प्रचण्ड बाबुराम लगायत नेताहरूसँग नि भेटिरहेको छु नि होइन। त्यो कुरा चाहिँ अब मिडियामा आउँदैन, त्यसलाई बहसको विषय बन्दैन होइन। अब उहाँलाई मन पर्दैन भनेर मैले भेट्नै छोड्ने कुरा पनि भएन होइन। उहाँलाई जो जो मनपर्छ त्यो भेट्न त म उहाँको झोले कार्यकर्ता पनि होइन होइन, म त आफ्नो अभियानमा लागेको मान्छे हो नि त, अभियानमा लागेको एउटा अभियन्ता हो। अब अभियन्ताले हरेक मान्छेसँग भेट्छ नि, आफ्नो नेपालमा भएका अब आफ्नो अभियानमा जो ठिक लाग्छ त्यो मान्छे भेट्ने स्वाभाविक हो नि त
यस्तो यो खालको कुराले चाहिँ बाहिरी भनौँ न साधारण आम मान्छेलाई चाहिँ ए लेनिन विष्टलाई पक्कै आफैले त यो गरेको होइन, कोही छ ब्याकअपमा उछाल्ने थचार्ने बछार्ने कुराहरू छन् नि। अनि तपाईँले ती खालका मान्छेहरूसँग भेटघाट गरिदिँदा अझ फेरि अर्को संयुक्त केही समय अगाडि मात्र तपाईँ युरोपबाट आइदिनु भयो, जान नदिएर फेरि गएर आइसके पछाडि चाहिँ अनि जुन जुन भोल्युममा क्याम्पेनिङहरू अगाडि बढिरहेको छ त्यसले पनि मान्छेलाई एउटा शङ्काको सुविधा अलिकति बढी भएको जस्तो लाग्छ नि।
होइन। पक्कै पनि हाम्रो मुद्दामा धेरै मान्छेहरूको साथ समर्थन छ होइन, नैतिक भौतिक पनि छ होइन। त्यो ढङ्गको साथ समर्थन त हुने भइहाल्यो, किन भन्दा हामी चाहन्छौँ कि भविष्यमा नेपालमा मात्र होइन संसारभर बालबालिकाहरू राजनीतिक हिंसामा प्रयोग गर्नलाई हामी निरुत्साहित गरौँ। हाम्रो जुन हामीसँग जुन शिक्षा छ हामी त्यो दिउँ बाहिर संसारलाई होइन। त्यसबाट चाहिँ हामी कसरी चाहिँ मिनिमाइज गर्न, आज तपाईँ भनौँ 3 मिलियन बालबालिकाहरू युद्धमा प्रयोग भएका छन् विश्वभर होइन। नेपालमा त अब 4-5 हजारजना चाहिँ भएको भन्ने एउटा रेकर्ड आयो होइन, त्यो त 10-12 हजार थिए, तर 3 मिलियन 30 लाख बालबालिका भनेको सानो कुरा होइन। त्यति बालबालिका प्रयोग हुँदा पनि कसैले चाहिँ अब काम त गरिरहनु भएको होला, तर त्यस्तो खालको रिजल्ट आएको छैन। हामी चाहिँ त्यो रिजल्टसहितको हाम्रो सेटलमेन्टसहितको हामीले शिक्षाको सिकेको ज्ञानहरू चाहिँ समाजमा बाँड्दै अब नयाँ जेनेरेसनलाई कसरी निरुत्साहित गर्ने होइन, शान्तिलाई कसरी प्रमोट गर्ने भन्ने कुरामा चाहिँ हामी लागिरहेका छौँ होइन। अब त्यसको लागि त विभिन्न समुदाय, विभिन्न सङ्घ संस्था, राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको एउटा सहकार्य हुनु त स्वाभाविक कुरा हो त्यो
ठ्याक्कै भनिदिनु न, आज अस्ति ईश्वर पोखरेल र रुक्माङ्गद कटुवालसँग के कुराकानी भयो तपाईँको?
होइन। मैले भने अब उहाँ हामी शान्ति चाहन्छौँ, हामी व्यवस्थापन चाहन्छौँ र भविष्यमा यस्ता खालको क्रियाकलाप नहोस् भन्ने चाहन्छौँ। यसको लागि तपाईँहरूले होइन, अब मैले भने त्यसको लागि भूमिका खेल्नु पऱ्यो भने प्रचण्डलाई किन जेल हाल्नु पऱ्यो?
र प्रचण्डलाई जेल हाल्न चाहन्छु।
प्रचण्डले चाहिँ आफूले गरेको गल्ती स्वीकारेर पीडितका मुद्दा सम्बोधन गर्यो भने उहाँहरूलाई जेलै हाल्नुपर्छ भनेर त कसैले भन्दैन होला, नेपाली जनताले भन्छ र।
तर कस्तो अरे लेनिन विष्ट भन्ने एउटा नामसँग जोडिएको पर्यायवाची विशेषता थियो कि यो चाहिँ प्रचण्डलाई हेग लान हिँडेको मान्छे भन्ने सबै कुरा बिर्सेर नि ठ्याक्कै त्यति चाहिँ सम्झिने त्यो तपाईँको परिचय बनेको भएर मात्रै है।
तर अब उहाँले होइन यस्तो यस्तो छ, अब मिडियाले कसरी परिचय बनाइदियो त्यो आफ्नो ठाउँ छ होइन। सबै मिडिया अब ले चाहिँ नराम्रो गरेको भन्दिनँ म, केही मान्छेहरू छन् जसले चाहिँ मेरो नेगेटिभ न्युजहरू लेखिदिने। अब केही वर्ष अगाडि चाहिँ मैले चाहिँ एउटा फोटो राखिदिएको थिएँ चाहिँ, त्यसपछि रातो पार्टीले को हुन् लेनिन विष्ट भन्दै एकदम भाइरल बनाइदियो होइन। अनि त्यस्तै चाहिँ मैले चाहिँ कोहीसँग भेट्नै नहुने त हुँदैन नि है, कि म नेपाली नागरिकै होइन भन्नु पऱ्यो, अनि कि चाहिँ मैले भेट्नलाई अब राज्यको अनुमति लिनुपर्ने हो भने त्यो पनि लिन्छु म होइन। अब मैले भेट्दाखेरि चाहिँ किन त्यति साह्रो चाहिँ मान्छेलाई चाहिँ त्यो
होइन, तपाईँले भेट्दा त्यो एउटा व्यक्तिगत भेट रहेन नि, एउटा मुभमेन्टसँग गाँसिएको भेट भएको कारणले गर्दाखेरि र त्यो पात्र छनौटले पनि जस्तो प्रचण्डलाई एकदमै मन पराउने नजिकको मान्छेहरू जसले चाहिँ तपाईँको मुभमेन्टको एन्टी भोइस राख्ने मान्छेसँग पनि भेटेको हुन त भेट्नुभयो होला, त्यो तपाईँले भन्नुभयो त्यो प्रचार प्रसारमा नआएको हुनसक्छ।
होइन स्वाभाविक रूपमा होइन, मैले भने नि हाम्रो मुभमेन्टमा सहयोग हुने खालको
त्यही खालले चाहिँ एउटा शङ्का मात्रै यो बाघ कराउन बाख्रा हराउन एकैचोटि परे जस्तो नि हुनसक्छ नि त्यो त?
अब मैले पछिल्लो चरणमा प्रचण्डले एकदम माया गर्ने प्रिय पात्रको रूपमा अहिलेको ऊर्जा मन्त्री अनन्त हुन्छ, उहाँसँग मेरो बारम्बार फोन हुन्छ होइन, भेट हुन्छ, हामी सँगै बसेर कुरा गर्छौँ होइन। टोपबहादुर रायमाझी लगायत केही नेताहरू हुनुहुन्छ, उहाँहरूसँग पनि मेरो भेट हुन्छ। अब मैले सामाजिक सञ्जालमा आफ्नो फेसबुकमा ती राखेको हुन्छु होइन। अब स्वाभाविक रूपमा अब मेरो फ्यामिली ब्याकग्राउन्ड पनि अब कम्युनिस्ट अब एमालेसँग झुकाव भएको कारणले अब मेरा ती नेताहरूसँग स्वाभाविकै एउटा चाहिँ भेटघाट हुने, आत्मीयता हुने त स्वाभाविक भइहाल्यो होइन। अब त्यसलाई धेरै ठुलो लिनुपर्छ भनेर उहाँहरूसँग सरसल्लाह गर्छु म होइन। काङ्ग्रेसको नेताहरू पनि भेटिरहेको हुन्छु होइन, अरू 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 पार्टीका नेताहरूसँग पनि म कुराकानी गरिरहेको हुन्छु।
हजुर, अब अन्तिममा लेनिनजी, बाँकी अभियान कसरी अगाडि बढाउनुहुन्छ र प्रचण्डको त्यो अभिव्यक्ति आइसके पछाडि एक खालको तरङ्गित अवस्था रहिरहेको छ, फेरि तपाईँले अझ उहाँलाई दबाब दिनको लागि युएनमा पनि भेट गरिसकेको अवस्थामा तपाईँको अभियान कसरी अगाडि बढ्छ र फेरि हामी मार्फत प्रचण्ड बाबुरामलाई स्वयंलाई के सन्देश दिन चाहनुहुन्छ अन्तिममा सुन?
पहिलो त म उहाँहरूलाई सन्देश के दिन चाहन्छु भने उहाँहरूको मुख्य जिम्मेवारी हो यो शान्ति प्रक्रिया टुङ्गाउनको लागि उहाँले भूमिका खेल्नुपर्छ। आज चाहिँ पार्टी छोडेर होइन कसैको पार्टीमा गएर मात्र उहाँहरूले सुख पाउने अवस्था छैन होइन। जहाँसुकै जानुहोस् तर मुद्दामा यो चाहिँ सेटलमेन्ट गर्नु पर्यो होइन। जनताले कति दुःख पाएका छन्, कति क्षति भएको छ, यसको जिम्मेवारी वहन गर्नै पर्छ उहाँहरूले। उहाँहरूले छोडेर गएर भागेर गएर सुख पाउनु हुँदैन। इतिहासले यसको मूल्याङ्कन गर्छ। आज लेनिन विष्ट नहोला, लेनिन विष्टको पछिको पुस्ताले पनि यो प्रश्न खोजिरहन्छ होइन। सँगसँगै अर्को कुरा के भने यदि उहाँहरूले गर्नु भएन भने पक्कै पनि हामी कानुनी विकल्पहरू खोज्छौँ, राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय रूपमा पनि खोज्छौँ। अब राष्ट्रिय रूपमा त हामीलाई खोज्ने वातावरणै बन्द गरिएको छ होइन,
अब समय सीमा तपाईँले जुन 3 महिनाको दिनुभएको थियो, सायद 15-20 दिन गइसकेको छ, भनेको त्यो त डे टु डे कम हुँदैछ, भनेको 3 महिना पछाडि चाहिँ तपाईँ ठ्याक्कै प्रक्रियामा जानुहुन्छ अन्तर्राष्ट्रिय अदालतमा मुद्दा हाल्नुको लागि, होइन त?
गइसक्यो त्यो कम हुँदैछ।
ठ्याक्कै
मैले भनेको छु हामी त दुइटै प्रक्रियामा अहिले सँगै छौँ। एउटा डायलगको होइन समन्वयको प्रक्रियामा पनि छौँ भने अब हाम्रो डकुमेन्टेसनको प्रक्रियामा नै हामी आन्तरिक रूपबाट अगाडि बढिसकेका छौँ होइन। अब यो मोटामोटी अब हाम्रो सिद्धिसकेको अवस्था छ डकुमेन्टेसनको पाटो होइन। अब हामीले त दर्ता गरिदिने हो त्यहाँ लगेर 3 महिनामा यदि भएन भने हामी दर्ता गर्छौँ भनेका छौँ हामीले होइन। यदि त्यो दर्ता गरिसके पछाडिको अवस्था त्यो उहाँहरूले जान्ने कुरा हो र जवाबदेही उहाँहरू हुनुपर्छ, त्यो दिन नआओस्।
तपाईँ चाहनुहुन्छ त्यो दिन नआओस्। हुन्छ, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद छ यहाँलाई।
र हामीलाई पनि इच्छा छ कि हाम्रा चाहिँ पूर्व अध्यक्ष हेगमा पुगेर हिरो बन्ने पर्ने अवस्था नआओस्।
हुन्छ, धेरै धेरै धन्यवाद छ यहाँलाई। हस् हस्, thank you.